नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो यस पढ्ने घर युट्युब च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी कक्षा 10 को ओपिटी म्याथको सिक्वेन्स एन्ड सिरिज, जुन चाहिँ हाम्रो कम्पलसरी म्याथमेटिक्समा पनि सोध्छ, त्यही भएर तपाईँहरूले कम्पलसरी म्याथमेटिक्सको लागि पनि यही भिडियो हेरेर मद्दत लिन सक्नुहुनेछ हैन। त्यसको हामी सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। सिक्वेन्स एन्ड सिरिज पढ्नुभन्दा अगाडि चाहिँ सिक्वेन्स एन्ड सिरिज भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ हैन। त्यही भएर सुरुमा के हो त सिक्वेन्स भनेको के हो, सिरिज भनेको के हो, त्यो कुरा बुझ्नतर्फ लागौँ। हाम्रो आजको च्याप्टर रहेको छ सिक्वेन्स एन्ड सिरिज। सिक्वेन्स भन्नु त तपाईँहरूले बुझिहाल्नुहुन्छ के हो त सिक्वेन्स भनेको भन्दाखेरि कुनै पनि नम्बरहरूलाई एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गर्दै राख्नु, लाइनै क्रमबद्ध मिलाएर राख्नु हैन, तिनीहरूको एरेन्जमेन्ट चाहिँ गरेर राख्नु नै त्यो के हो, सिक्वेन्स हो। के हो? सिक्वेन्स हो। अब त्यसरी राखिरहँदाखेरि हामी के गर्छौँ, कुनै पनि नम्बरहरूलाई मिलाएर राख्दा के गर्छौँ भन्दाखेरि त्यो नम्बरहरूमा मिलाएर राख्ने चाहिँ एउटा कुनै रुल हुन्छ, डिफाइनेट रुल हुन्छ हैन। त्यो रुल जे पनि हुनसक्छ, आफ्नो आफ्नो कुन रुल छ त्यही अनुसार हुन्छ। अब त्यही रुल अनुसार चाहिँ हाम्रो के हुन्छ, सिक्वेन्सको टाइप पनि छुट्टिन्छ। के हुन्छ, सिक्वेन्सको टाइप पनि छुट्टिन्छ। जस्तै म तपाईँहरूलाई इक्जाम्पल दिएर बुझाउन चाहन्छु। सिक्वेन्समा जस्तै हामीले कुनै पनि नम्बर लेख्यौँ मिलाएर, जस्तै 2 4 6 8 भनेर मिलाएर लेख्यौँ हैन, हो कि होइन? सिक्वेन्स 8 भनेर मिलाएर लेख्यौँ। मिलाएर राख्दाखेरि के भयो, यहाँ हेर्नुहोस् त कसरी यो नम्बरको एरेन्जमेन्ट भएको छ। 2 पछाडि 4 आएको छ, 4 र 2 बिचको डिफ्रेन्स कति हुन्छ, यो कतिले बढाएको छ, प्लस 2ले बढाएको छ। कतिले बढाएको छ, प्लस 2ले। त्यसै गरी 4 र 6 मा कतिले इन्क्रिजमेन्ट भएको छ, प्लस 2ले। 6 र 8 मा कतिले इन्क्रिज भएको छ, प्लस 2ले। कतिले इन्क्रिमेन्ट भएको छ, प्लस 2ले। भनेपछि यसरी प्लस 2 प्लस 2ले यसरी इन्क्रिज भइरहेछ भनेपछि त यसको रुल के छ भन्दाखेरि यसको डिफ्रेन्स इन्क्रिमेन्ट चाहिँ कतिले भइरहेछ, प्लस 2 प्लस 2ले भइरहेछ। भनेपछि यो कुनै एउटा रुलमा छ हो, त्यो रुल भनेको के हो, इन्क्रिमेन्ट अफ यो सिक्वेन्स भनेको कति हो, प्लस 2 हो। कति हो, प्लस 2 हो। ल भनेपछि यो भनेको सिक्वेन्स भयो। के भयो, सिक्वेन्स भयो। सिक्वेन्स कतिले इन्क्रिज भएको छ, प्लस 2 प्लस 2 प्लस 2। त्यसै गरी अर्को कुनै एउटा नम्बर हुनसक्छ, जस्तै 3 9 27 81। हेर्नुहोस् त यो नम्बरहरू के छ, यसको डिफरेन्स यो सेम छ, 9 माइनस 3 6 हुन्छ, 27 माइनस 9 कति भयो तपाईँहरूको त लगभग 18 भयो हैन। कति भयो, 18 भयो। भनेपछि यहाँ 6 छ, यहाँ के छ, 18 छ। यसको रुल त डिफरेन्स र के भन्छ, एडिसन र के भन्छ, डिफरेन्सको रुल त के भएन, सेम भएन। सेम भएन। के चाहिँ सेम भयो त भन्दाखेरि यसको सेम हुने भनेको हेर्नुहोस् त 3 3 जा 9, कतिले मल्टिप्लाई भइरहेछ, 3ले। 9 3 जा 27, 3ले 27 बाट 3 कति छ, 81। कतिले भइरहेछ, 3 3ले। भनेपछि त यसको इन्क्रिमेन्ट कति कतिले छ भन्दाखेरि मल्टिप्लाई बाई 3ले। यो पनि एउटा रुल हो नि त हैन, यो पनि रुल हो। अब मल्टिप्लाई मात्रै हुन सक्दैन, डिभाइड पनि हुनसक्छ, माइनस पनि हुनसक्छ। यो जस्तो सुकै भए पनि यदि कुनै पनि नम्बरहरू प्लस माइनस हैन यो गरेर सेम तरिकाले सेम एउटा रुल अनुसार त्यही अनुसार अगाडिको नम्बरभन्दा पछाडिको नम्बर चाहिँ त्यही रुल अनुसार बढ्दै गएको छ, घट्दै गएको छ, अथवा मल्टिप्लाई हुँदै गएको छ, अथवा डिभाइड हुँदै गएको छ भने त्यो सिक्वेन्स, त्यो नम्बरहरूको एरेन्जमेन्टलाई नै के भनिन्छ, सिक्वेन्स भनिन्छ। के भनिन्छ, सिक्वेन्स भनिन्छ। भनेपछि त सिक्वेन्सलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि the arrangement of number by giving comma with a definite rule हो, with a certain definite rule is called sequence. भनेको arrangement of a number with a definite rule, with a definite rule भनेकै के हो, सिक्वेन्स हो। के हो, सिक्वेन्स हो। बुझ्नुभयो? अथवा यसलाई तपाईँहरूले अर्को तरिकाले पनि लेख्न सक्नुहुन्छ हैन। कसरी लेख्ने भन्दाखेरि arrangement of numbers in which preceding number is increase अथवा decrease by same rule than previous number, then such arrangement is called sequence. Then such arrangement is called sequence. यसरी सिक्वेन्स डिफाइन गर्न सक्यो भयो। भनेपछि हामीले सिक्वेन्सलाई यसरी डिफाइन गरिदिन्छ। अब सिरिज भनेको के हो त? यो भनेको के हो? सिक्वेन्स हो। के हो? सिक्वेन्स हो। हेर्नुहोस् त, 2 4 6 को एरेन्जमेन्ट कसरी छ? यो प्रिसिडिङ नम्बर भनेको increase by or decrease by same rule than previous number. अब यसको प्रिभियस नम्बर के हो? 2 हो। यो प्रिसिडिङ नम्बर हो। भनेपछि यो नम्बरभन्दा यो नम्बर कति छ? 2 ले कम छ। यो नम्बरभन्दा यो कतिले के छ? 2 ले कम छ। योभन्दा यो के छ? 2 ले कम छ। भनेपछि त सेम नम्बरले के भइरहेछ? इन्क्रिज भइरहेछ भने त्यो के भयो? सिक्वेन्स भयो। के भयो? सिक्वेन्स भयो। अब सिरिज भनेको के हो त? यसमा पनि के हुन्छ? यो भन्दा यो कतिले छ? 9 भन्दा 3 डिभाइड बाई 3 ले कम छ। यो पनि योभन्दा यो कतिले छ? डिभाइड बाई 3 ले कम छ। भनेपछि त पछाडिको नम्बर चाहिँ प्रिसिडिङ नम्बर चाहिँ प्रिभियस नम्बरभन्दा कतिले कुन हुन्छ? कुनै रुल अनुसार चाहिँ के हुन्छ? कम अथवा घटी हुन्छ भने त्यो नै के हो? त्यो नै के हो? सिक्वेन्स हो। अब सिरिज भनेको के हो त भन्दाखेरि सिरिज भनेको चाहिँ sum of numbers of sequence, sum of number of sequence भनेपछि त नम्बरमा भएको यो सिक्वेन्समा भएको नम्बरहरूको टोटल सम गर्नु भनेकै होइन। त्यो सम गर्दा प्लस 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 गरेर पनि सम हुन्छ, माइनस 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 भयो भने के हुन्छ? त्यो पनि सम हुन्छ। किनभने सबै माइनस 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 छ भने त के हुन्छ? -4 -3 -2 छ भने यो के हुन्छ? -4 प्लस -3 प्लस -2 हुन्छ, -9 हुन्छ। टोटल सम गर्दा साइन चाहिँ माइनस हुने हो। यहाँ पनि त्यही हो। जस्तै 2 4 6 8 कमा दिएर लेख्यो भने त्यो सिक्वेन्स भयो भन्दा भने 2 प्लस 4 प्लस 6 प्लस 8 यसरी लेख्नु के भयो? यो सिरिज भयो। जस्तै 3 प्लस 9 प्लस 27 प्लस 81 गरेर लेख्नु के भयो? यो सिरिज भयो। के हो? सिरिज भयो। भनेपछि त तपाईँले सिक्वेन्स र सिरिजको डिफ्रेन्स थाहा पाउनुभयो होला। अब यति भए भइहाल्यो। अब हामी जाउँ अब सिक्वेन्स एन्ड सिरिजको पनि टाइप्स हुन्छ। के हुन्छ? टाइप्स हुन्छ। अब टाइप्स त धेरै प्रकारको हुन्छ हैन, तर हामीले क्लास 10 मा पढ्ने भनेको के हो? जम्मा 2 टाइप्स हो। के हो? जम्मा 2 टाइप्स हो क्लास 10 मा पढ्ने भनेको। एउटा फर्स्ट टाइप्स भनेको के हो? अब टाइप्स अफ सिक्वेन्स पढौँ। हामीले जम्मा पढ्ने टाइप्स भनेको के हो? दुईवटा टाइप्स हो। त्यही भएर म यो टाइप्सलाई यहाँ छुट्याइदिन्छु। फर्स्ट टाइप्स भनेको के हो हाम्रो? आर्थमेटिक सिक्वेन्स। के हो? Arithmetic sequence. ल, एउटा आर्थमेटिक सिक्वेन्स, अर्को के हुन्छ? Geometric sequence. के हुन्छ? Geometric sequence. अब आर्थमेटिक सिक्वेन्स भनेको के हो, जियोमेट्रिक सिक्वेन्स भनेको के हो, त्यो कुरा बुझौँ हैन। अब आर्थमेटिक सिक्वेन्स भनेको अघि मैले तपाईँलाई दुईटा इक्जाम्पल दिएको थिएँ नि, एउटा के दिएको थिएँ? 2 4 6 8 को इक्जाम्पल दिएको थिएँ, एउटा के दिएको थिएँ? 3 9 27 81। हेर्नुहोस् त यो कसरी बढाएको थियो? प्लस 2 प्लस 2 प्लस 2 गर्दै बढाएको थियो भने यो कसरी बढाएको थियो? इन्टु 3 इन्टु 3 इन्टु 3 गर्दै बढाएको थियो। भनेपछि त यसको के छ? डिफ्रेन्स के थियो? सेम थियो। के थियो? डिफ्रेन्स सेम थियो। यसको के थियो? यसको चाहिँ के थियो? मल्टिप्लिकेसन हुँदै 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 जाँदाखेरि के थियो? सेम थियो, जसलाई हामी के भन्छौँ? रेसियो भन्छौँ। के भन्छौँ? रेसियो। जस्तै हेर्नुहोस् त 3:9 को रेसियो कति हुन्छ? 1:3। अर्को दुईटा नम्बर लिउँ, 9:27 को रेसियो कति हुन्छ? 1:3। सबैको रेसियो चाहिँ के आउँछ? सेम आउँछ। के आउँछ? सेम आउँछ। 9 1 9, 9 3 27। यदि रेसियो सेम छ भने त्यो के भयो? जियोमेट्रिक सिक्वेन्स भयो। यदि के छ? डिफ्रेन्स सेम छ हैन, जस्तै 2 2 छ, त्यसै गरी 0 छ, त्यसै गरी -2 छ, त्यसै गरी -4 छ, यसमा पनि डिफ्रेन्स कति हुन्छ? -2 -2 -2 गर्दै गएको छ। प्लस भए पनि माइनस भए पनि यदि डिफ्रेन्स सेम छ, के छ? डिफ्रेन्स सेम, तिनीहरूको फरक हैन, तिनीहरू दुईटा बिचको नम्बरको फरक चाहिँ सेम छ भने त्यो के भयो? आर्थमेटिक सिक्वेन्स हो। के भयो? Arithmetic sequence. यसलाई हामी सर्टकटमा एएस पनि लेख्छौँ हैन। आर्थमेटिक सिक्वेन्स भनेपछि यसलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि such sequence in which preceding number is Increases or decreases, increases or decreases, decrease पनि त हुनसक्छ नि त हैन, Decreases by same difference, by same difference। यदि सेम डिफरेन्स भएर के हुन्छ, इन्क्रिज र डिक्रिज हुन्छ भने त्यस्तो सिक्वेन्सलाई के भनिन्छ? Arithmetic sequence। त्यही कुरा चाहिँ हामीले जियोमेट्रीमा गऱ्यौँ भने अब यहाँ के हुन्छ, मल्टिप्लिकेसन अथवा डिभाइड भएर चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ, के हुन्छ, इन्क्रिज हुन्छ, अथवा इन्क्रिजेज अथवा डिक्रिजेज बाई सेम रेसियो। भनेपछि के लेख्न सकिन्छ भन्दाखेरि such sequence in which preceding भनेको अगाडिको नम्बर है, preceding number is increase अथवा decrease by same multiplication अथवा डिभिजन, सेम मल्टिप्लिकेसन अथवा डिभिजन अथवा ह्याभिङ सेम रेसियो भने having same ratio, ratio same छ अथवा इन्क्रिज र डिक्रिज के भएको छ by same multiplication, by same multiplication and डिभिजनले के भएको छ, इन्क्रिज भएको छ अथवा डिक्रिज भएको छ भने त्यस्तोलाई के भनिन्छ, जियोमेट्रिक सिक्वेन्स भन्छ। के भन्छ? Geometric sequence। अब यहाँ हेरौँ, आर्थमेटिक सिक्वेन्समा चाहिँ नम्बरको मैले इक्जाम्पल दिइहालेँ 2 4 6 8, यहाँ प्लस 2 प्लस 2 भएर बढाएको छ भने यहाँ के भएको छ, इन्टु 3 इन्टु 3 इन्टु 3 भएर बढाएको छ होइन। अथवा उल्टोबाट हेर्ने भने डिभाइड 3 डिभाइड 3 डिभाइड कति छ, 3 छ, 3 3ले डिभाइड भएर घटाएको छ। यसलाई यसरी पनि त यो पनि त सिक्वेन्सै हो नि त, 81 27 9 3 लेख्नुभयो भने यो कसरी उयो भएको त, divide by 3 divide by 3 divide by 3, यसरी पनि त बढ्न सक्छ नि त नम्बरहरू त होइन। यसरी पनि सिक्वेन्स बन्न सक्छ। यदि डिभाइड भएको छ अथवा मल्टिप्लाई भएको छ भने त्यो के भयो, जियोमेट्रिक सिक्वेन्स भयो। अब आर्थमेटिक सिक्वेन्सको हाम्रो के छ, हाम्रो तलबहरू के हुन्छ, वर्षैपछि के हुन्छ, यदि प्लस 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 भएर सेम डिफ्रेन्सले के भन्छ बढाएको छ भने जस्तै आज 5000 छ, अर्को वर्ष 6000 7000 भयो भने त्यो के भयो, त्यो आर्थमेटिक सिक्वेन्स अनुसार बढ्छ। तपाईँलाई कम्पर्सन म्याथमेटिक्समा सोध्छ यसरी। त्यसै गरी जियोमेट्रिक सिक्वेन्समा यदि आज यो वर्ष 5000 छ, अर्को वर्ष 10,000, त्यसपछि 20,000 30,000 हुँदै गएर बढ्यो भने के हो, त्यो के हो, जियोमेट्रिक सिक्वेन्स हो। भनेपछि तपाईँलाई यो which sequence is this भनेर त्यहाँ नम्बर तलबको भ्यालुहरू दिएको हुन्छ, अनि यो कुन सिक्वेन्स हो डिफाइन गर्नु भन्छ अथवा स्टेटमेन्ट दिनु भन्छ भनेपछि तपाईँहरूले त्यही अनुसार यदि मल्टिप्लाई हुँदै गएको छ तलब भने त्यो के हो, त्यो भनेको जियोमेट्रिक सिक्वेन्स हो। यदि डिफ्रेन्स सेम छ, प्लस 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 सेम डिफ्रेन्सले प्लस प्लस प्रत्येक वर्ष हुँदै गएको छ भने त्यो के हो, आर्थमेटिक सिक्वेन्स हो। अब आर्थमेटिक सिक्वेन्समा दुईवटा इक्जाम्पल दिइहालेँ। भनेपछि आर्थमेटिक सिक्वेन्समा हामी फर्स्ट टर्मलाई के भन्छौँ, फर्स्ट टर्मलाई के भन्छौँ, ए भन्छौँ। के भन्छौँ आर्थमेटिकमा होइन, दुइटैमा फर्स्ट टर्मलाई हामी के भन्छौँ, ए भन्छौँ। यहाँ पनि फर्स्ट टर्म भनेको के भयो, ए भयो। के भयो, ए भयो। अब टर्महरूको इन्क्रिज कसरी हुन्छ त भन्दाखेरि नम्बर अफ टर्म्सहरू कसरी बढ्छ भन्दाखेरि फर्स्ट टर्म ए भयो भने सेकेन्ड टर्म के हुन्छ, डिफ्रेन्स के हुन्छ भनेपछि सेम हुन्छ भनेपछि त्यो सेकेन्ड टर्म के हुन्छ, ए प्लस डी, जति डिफ्रेन्स छ त्यो डिफ्रेन्सले बढ्छ। यदि डी प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ, प्लस भयो भने इन्क्रिज हुँदै जान्छ, माइनस भयो भने के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ। अब यहाँ ए प्लस डी भयो भने अझै प्लस डी हुँदाखेरि के हुन्छ, ए प्लस टू डी हुन्छ, अझै प्लस डी हुँदा के हुन्छ, ए प्लस थ्री डी हुन्छ। यसरी के भएर हुन्छ, इन्क्रिज भएर हुन्छ। के भएर हुन्छ, इन्क्रिज भएर हुन्छ भने यता नम्बर अफ टर्म कसरी हुन्छ भन्दाखेरि फर्स्ट टर्म ए भयो भने सेकेन्ड टर्म के हुन्छ, मल्टिप्लाई हुन्छ, केले, रेसियोले, कुन कुन रेसियोले, इन्टु थ्रीको रेसियोले, भनेपछि त ए इन्टु are हुन्छ। के हुन्छ, आर, आरलाई चाहिँ हामी के भन्छौँ, रेसियो भन्छौँ। डी भनेको डिफ्रेन्स, are भनेको के हो, रेसियो। यो रेसियोले बढिरहेको हुन्छ नि त थ्रीको रेसियोले। त्यसै गरी अब एआर भयो भने अर्को रेसियो मल्टिप्लाई हुँदा के हुन्छ, आर इन्टु are के हुन्छ, एआर स्क्वायर, यसरी बढेको नम्बर, अनि एआर क्यू एआर फोर यसरी जान्छ होइन, अरू जति पनि लेख्न सकिन्छ। भनेपछि त नम्बरहरू के भएर आउँछ, यसरी इन्क्रिज भएर आउँछ नम्बर अफ टर्म्सहरू। अब यसलाई जेनरलाइज गर्ने भने हेर्नुहोस् है, generalize term, first term A छ भने सेकेन्ड टर्म के छ, ए प्लस डी छ, अर्को के छ, ए प्लस टू डी छ भने यदि हामीले 100 टर्म्स कति हुन्छ त भन्दाखेरि ए प्लस के गर्न सकिन्छ, एन भनेको जति पनि फर्स्ट टर्म यो टी वान भनेको ए छ, टी टू भनेको ए प्लस डी छ, अनि टी टू हुँदाखेरि के छ, एउटा मात्र डी छ, टी थ्री हुँदा के छ, दुईवटा डी छ। भनेपछि सधैँ के हुँदो रहेछ, यो जति टर्म हो त्योभन्दा के हुँदो रहेछ, एउटा डी कम हुँदो रहेछ भनेको एन माइनस, जस्तै यो 100 हो भने 100 माइनस 1 कति हुन्छ, 99 हुन्छ, 99 डी। भनेपछि जेनरल टर्म यस्तो हुँदो रहेछ, T one equal to A plus N minus one D होइन। टी वान हुँदाखेरि ए मात्रै हुन्छ, वान माइनस वान जिरो हुन्छ, ए मात्रै हुन्छ फर्स्ट टर्म भने। टी टू हुँदाखेरि के हुन्छ, टू माइनस वान एउटा मात्रै डी हुन्छ। हो, जेनरल टर्म यसरी बढ्दो रहेछ। यहाँ पनि सेम हो। यहाँ टिएन के हुँदो रहेछ? फर्स्ट टर्म हुँदाखेरि ए छ, सेकेन्ड टर्म हुँदाखेरि के छ? दुई, एउटा मात्रै आर छ, टू हुँदाखेरि एउटा मात्रै आर छ भनेपछि एआर, आरको नम्बर चाहिँ कति हुँदो रहेछ? आरको पावर चाहिँ एकले कम हुँदो रहेछ। यहाँ जति जुन टर्म हो त्योभन्दा आरको पावर चाहिँ के हुँदो रहेछ? एकले कम हुँदो रहेछ। जेनरल टर्मको फर्मुला बुझ्नुभयो होला। अब तपाईँको यो भयो। त्यस पछाडि सम। अब हामी केमा जाउँ? सममा जाउँ। केमा जाउँ? सममा। सम चाहिँ के हुन्छ त भन्दाखेरि sum of arithmetic. Sum भनेको हामी समलाई एसले जान्छौँ होइन। अब कतिवटा नम्बरको सम भन्दाखेरि एसएन लेखौँ। कतिवटा लेखौँ? एसएन। यो सम चाहिँ के हुन्छ भन्दाखेरि एन बाई टू के हुन्छ? N by two two A plus n minus one D हुन्छ। के हुन्छ? N by two two A plus n minus one D हो। यो पनि निकाल्न सकिन्छ। यो कसरी यति भयो भनेर निकाल्न सकिन्छ, तर तपाईँहरूलाई अब त्यो धेरै इम्पोर्टेन्ट छैन। सम भनेको चाहिँ यदि सबै नम्बरको सम गर्नु पऱ्यो भने, जस्तै सिरिजमा 2 4 6 8 छ भने चारवटा नम्बरको सम गर्नु भने कति हुन्छ? 2 plus 4 plus 6 plus 8, 4 plus 2 6 भयो, 6 6 12 भयो, 12 8ले कति भयो? 20 भयो। यो सम चाहिँ तपाईँहरूको यहाँ डाइरेक्ट आउँछ। एनको ठाउँमा 4 राख्नु त 4 डिभाइड बाई 2 कति हुन्छ? 2 हुन्छ। अनि ए भनेको फर्स्ट टर्म के छ? 2 छ, 2 2 छ 4 छ। कतिवटाको सम गरेको? 4वटा, 4 माइनस 1 3 भयो, डिफ्रेन्स 2 छ, 3 2 छ 6, 6 प्लस 4ले 10, 10 इन्टु 2ले कति भयो? 20। हेर्नुहोस् त डाइरेक्ट 20। यसरी कुनै पनि आर्थमेटिक सिक्वेन्सको सम निकाल्नु छ भने यो फर्मुला लाउन सकिन्छ। यता जियोमेट्रिक सिक्वेन्समा सम निकाल्नु पऱ्यो भने के गरिन्छ? एसएन, समको के हो? एसएन गर्नु पऱ्यो भने A RN minus one upon R minus one. यसको चाहिँ दुईवटा हुन्छ है। यो चाहिँ कतिखेर यदि आर ग्रेटर देन 1 छ भने, आर ग्रेटर देन 1 छ भने, जस्तै 1 2 3 4 छ भने, तर आर भनेको त माइनसमा पनि हुनसक्छ होइन, -1 -2 -3, अथवा भन्नुको मतलब माइनसमा नभएर यदि 1/3 1/2 1/4 1 भन्दा कम छ भने 0.5 0.6 0.7 0.8 छ भने पनि त्यतिखेर पनि आर के हुन्छ? त्यतिखेर चाहिँ सम यसको फर्मुला के हुन्छ भन्दाखेरि एसएनको formula A 1 minus RN 1 minus R, कतिखेर आर लेस देन 1 हुँदाखेरि, 1 भन्दा जतिसुकै आओस्, 1 भन्दा लेस रेसियो छ भने त्यो के हुन्छ? त्यसरी कम हुन्छ। ए अब यो त भन्यो, अब हामीले डी कसरी निकाल्ने त? डिफ्रेन्स निकाल्ने भने यो अगाडि नै गर्नुपर्छ। डी भनेको के हुन्छ भन्दाखेरि डी हामीले जुन गर्दा हुन्छ T2 minus T1 गर्दा पनि हुन्छ होइन, T3 minus T2 गर्दा पनि हुन्छ, T4 minus T3 गर्दा पनि के आउँछ? डी आउँछ। भनेको मतलब TN plus 1 minus TN होइन। जस्तै एनको ठाउँमा 1 राखेर 1 plus 1 2, T2 minus T1 राख्दा पनि हुन्छ। एनको ठाउँमा 2 राखेर 2 plus 1 3, T3 minus T2 गर्दा पनि डी आउँछ हो। त्यसै गरी रेसियो निकाल्नु पऱ्यो भने के गर्ने भन्दाखेरि TN plus 1 upon TN गऱ्यो भने पनि के आउँछ? रेसियो आउँछ। के हुन्छ? रेसियो आउँछ हो। यो भनेको हामीले रेसियो निकाल्छौँ। अझै एक दुईवटा कुराहरू छ, त्यो पनि हेरौँ। यो त भयो। र सपोज गर्नु आर्थमेटिक सिक्वेन्समा कुनै तिनवटा नम्बर छ होइन, ए छ, ए प्लस डी छ, ए प्लस के छ? 2d छ। के छ? ए प्लस 2d छ। यो फर्स्ट टर्म भयो, फर्स्ट टर्मलाई ए नै मानौँ, यो लास्ट टर्म भयो, यसलाई के मानौँ? बी मानौँ भने ए प्लस डी भनेको के हुन्छ? A plus a plus 2d divide by 2 हुन्छ। हेर्नुहोस् त, A plus a plus 2d divide by 2, यो भनेको 2a plus 2d divide by 2 हुन्छ। यो भनेको के हो? 2 2 कमन आउँदा a plus 2d divide by 2। हेर्नुहोस् त के आउँदो रहेछ? बिचको टर्म आउँदो रहेछ। के आउँदो रहेछ? बिचको टर्म हो। यस्तो छ भने यो बिचको टर्मलाई हामी के भन्छौँ? आर्थमेटिक मिन भन्छौँ। के भन्छौँ? Arithmetic mean. त्यही भएर तिनवटा टर्ममा सधैँ आर्थमेटिक मिन निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि first term plus last term divide by 2, A plus B by 2, A plus B by 2। त्यसै गरी यहाँ पनि ए एआर एआर स्क्वायर छ भने यसलाई ए मान्नुभयो, फर्स्ट टर्मलाई ए मान्नुभयो, लास्ट टर्मलाई के मान्नुभयो? बी मान्नुभयो भने एआर निकाल्नु छ भने जियोमेट्रिक मिन, यो बिचको जियोमेट्रिक मिन निकाल्ने फर्मुला के हुन्छ? ए इन्टु बी हुन्छ। के हुन्छ? ए इन्टु बी। हेर्नुहोस् त, ए भनेको ए छ, बी भनेको एआर स्क्वायर छ, ए ए स्क्वायर हुन्छ, आर स्क्वायर हुन्छ, बाहिर निस्किँदा के हुन्छ? एआर निस्किन्छ। भनेपछि यसको मिन निकाल्नु पऱ्यो भने एम भनेको ए प्लस बी बाई 2, यसको जियोमेट्रिक मिन निकाल्नु पऱ्यो भने एबी भयो। के भयो? एबी भयो। अब अर्को कुरा पनि यहाँ के बुझौँ भन्दाखेरि यदि रेसियो निकाल्ने अर्को फर्मुला पनि छ, त्योभन्दा सुरुमा जियोमेट्रिक मिन भनेको के हो त्यो बुझौँ। ए छ, ए प्लस डी छ, कसरी नम्बर बढ्छ? A plus 2d, A plus 3d हैन। चारवटा टर्म भएको के छ? आर्थमेटिक सिक्वेन्स छ। भनेपछि T1 T2 T3 T4 छ। के छ? T4 छ। यो फर्स्ट टर्म भयो, यो के भयो? लास्ट टर्म भयो आर्थमेटिक सिक्वेन्सको। यो बिचको त के भयो? भित्रको टर्म भयो नि त। के भयो? भित्रको टर्म भयो। यो T2 भनेको के को मिन हो? T3 र T1 को मिन हो। त्यसै गरी T3 भनेको के को मिन हो? T2 र T4 को मिन हो, हो कि हो भने यो T2 र T3 त के रहेछन्? जियोमेट्रिक, यो आर्थमेटिक मिनहरू रहेछन्। के रहेछन्? आर्थमेटिक मिनहरू रहेछन्। भनेपछि त यदि नम्बर अफ टर्म कति छ? एन छ। नम्बर अफ टर्म कति छ? एन छ भने नम्बर अफ मिन कति हुँदो रहेछ? नम्बर अफ मिन कति हुँदो रहेछ? N minus 2। के हुँदो रहेछ? N minus 2। यसलाई के मानिदिउँ? एन मानिदिउँ। That implies number of mean n भनेको कति हुँदो रहेछ? N minus 2। भनेको मतलब यदि तपाईँहरूलाई चारवटा टर्म भएको के छ? सिक्वेन्स छ भने त्यसको नम्बर अफ मिन कति हुँदो रहेछ? 4 माइनस 2, दुईवटा मात्रै हुन्छ। त्यसै गरी यसमा पनि सेम हो। यसमा पनि एन भनेको के हुन्छ? N minus 2 number of mean. यो भित्रको जियोमेट्रिक मिन। तपाईँलाई चारवटा टर्म भएको सिक्वेन्स दिएको छ, भित्रको के भन्छ त्यहाँभित्र कतिवटा नम्बर अफ मिन छ भनेर सोध्छ। सोध्यो भने तपाईँले चारवटा टर्म भएको छ भने भित्र नम्बर अफ मिन कति मान्ने? 2 मान्ने। कति मान्ने? 2 मान्ने। यदि 2वटा मिन छ, नम्बर अफ टर्म कति छ भने 2 प्लस 2 गर्ने। कति गर्ने? एन भनेको स्मल एन निकाल्नु पऱ्यो भने के हुन्छ? माइनस 2 यता आउँछ, एन प्लस 2 भनेपछि 2 प्लस 2 कति हुँदो रहेछ? 4 हुँदो रहेछ। जियोमेट्रिक मिन कति हुँदो रहेछ? 4 हुँदो रहेछ। ल, यो भनेको त नम्बर अफ जियोमेट्रिक मिन कति हो। यदि नम्बर अफ के दिएको छ तपाईँहरूको? जियोमेट्रिक मिन दिएको छ। के छ? नम्बर अफ जियोमेट्रिक दिन तपाईँहरूलाई नम्बर अफ मिन दिएको छ भने चाहिँ आर्थमेटिक सिक्वेन्स निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि डिफ्रेन्स निकाल्नको लागि चाहिँ b minus a n plus 1 गर्ने। के गर्ने अरे? B minus a 1 plus n plus 1। N भनेको के हो? Number of mean. त्यसै गरी यता रेसियो निकाल्नु भने आर इक्वल टु गर्नुपर्ने छ भने के गर्ने भन्दाखेरि रेसियो भनेको चाहिँ b by a 1 by n plus 1। Number of mean र फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने हामी रेसियो निकाल्न सक्छौँ। के गर्न सक्छौँ? रेसियो निकाल्न सक्छौँ। यो त भइगयो। अब अर्को रेसियो निकाल्ने। अब हामी जान्छौँ, कहिलेकाहीँ क्वेसनमा सोध्छ sum of three terms of के भन्छ आर्थमेटिक सिक्वेन्स हैन, geometric sequence, sum of three terms of arithmetic and geometric sequence भन्छ। त्यो अवस्थामा के गर्ने त? तिनवटा के भन्छ टर्महरूको सम भनेको बेला चाहिँ के गर्ने त भन्दाखेरि तपाईँहरूले सधैँ मान्दाखेरि के भन्नु, मैले अघि भने नि टर्महरू कसरी बढ्या हुन्छ, यहाँ ए हुन्छ हो। यदि अगाडिपट्टि इन्क्रिज भएको छ भने आर्थमेटिक सिक्वेन्स कसरी बढ्छ? A plus d, a plus 2d, a plus 3d भएर अगाडि बढ्छ, इन्क्रिज भएको छ। यदि डिक्रिज भएको छ भने कसरी बढ्छ? A minus d, a minus 2d, a minus 3d हो। यदि सम अफ थ्री टर्म्स भनेर तपाईँलाई क्वेसनमा दिएको छ भने सधैँ तपाईँले थ्रीवटा टर्म्स चाहिँ लेट गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? लेट गर्नुपर्ने हुन्छ। लेट गर्दाखेरि तपाईँले सधैँ एबाट सुरु गर्ने, एबाट मान्ने, ए भनेर मान्ने, त्यस पछाडि ए प्लस डी लिने, त्यसपछि अर्को के लिने? ए माइनस डी। तिनवटा टर्म भनेको छ भने के के लिनु पर्यो? A, a plus d, a minus d। चारवटा टर्म भनेको छ भने a, a plus d, a minus d, a plus 2d। पाँचवटा भनेको छ भने a, a plus d, a minus d, a plus 2d, a minus 2d भनेर यसरी पाँचवटा लिने। मान्दाखेरि सधैँ एबाट मान्ने है। तिनवटा sum of three term, sum of four term भनेको छ भने यसरी मान्ने। यतापट्टि पनि सेम हो, जियोमेट्रीमा पनि सेम हो। यहाँ ए हुन्छ, यतापट्टि कसरी हुन्छ? AR, AR square, AR cube बढ्दै गएको छ भने घट्दै गएको छ भने के हुन्छ? A divide by r, a divide by r square, a divide by r cube। त्यही भएर टर्म मान्दाखेरि एबाट मान्ने हो। दुईवटा भनेको छ भने ए र एआर, तिनवटा भनेको छ भने ए एआर ए बाई are हो, चारवटा भनेको छ भने एआर स्क्वायर थप्ने, पाँचवटा हुँदाखेरि प्लस एआर स्क्वायर गर्ने। यसरी के गर्ने? पाँचवटा टर्महरूको के गर्ने? सम लिने। यसरी समहरू के भन्छ, कुनै पनि नम्बरहरूलाई लेट गर्दाखेरि आर्थमेटिक र जियोमेट्रिक सिक्वेन्समा के गर्ने? एबाट सुरु गरेर यसरी लेट गर्ने। के गर्ने? लेट गर्ने। ल, अब हाम्रो यति त यो के भइगयो? फर्मुला भइगयो। अब हामी जान्छौँ नेक्स्ट एक्सर्साइजतर्फ। कता जान्छौँ? एक्सर्साइजतर्फ।